नमस्ते, यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। हजुरहरूलाई आज एउटा कथा लिएर आएको छु, जुन कथाको नाम छ मित्रता। यो मित्रता भन्ने कथा चाहिँ शारदा रमण नेपाल। हामीले पढ्दाखेरि याद गर्न सजिलो, शारदा रमण, शारदा रमण। हामीले पढ्दाखेरि नयाँ शब्दहरू आउँदाखेरि बिस्तारो पढ्ने बानी बसाल्नुपर्छ र पढ्न सजिलो हुन्छ। मैले पनि यहाँ अप्ठ्यारो भएका शब्दहरूलाई चाहिँ बिस्तारो पढिदिनेछु र हजुरहरूलाई सजिलो बनाउने कोसिस गर्दछु र कथालाई बुझाउने पनि कोसिस गर्दै जानेछु। अब हामी सुरु गरौँ। सुरु गर्दाखेरि सबभन्दा पहिले भिडियोलाई अफ गरेँ र अब सुरु गर्छु। मित्रता, शारदा रमण नेपाल। भारद्वाज ऋषिका छोरा द्रोण र पाञ्चाल नरेश पृषदका छोरा यज्ञसेन द्रुपद एउटै गुरुकुलमा पढ्थे। यी दुईका बीच प्रगाढ मित्रता थियो। उनीहरू सँगै पढ्थे, सँगै अभ्यास गर्थे, सँगै खान्थे, सँगै विश्राम गर्थे। उनीहरू फुर्सदमा मन खोलेर कुरा गर्थे। कुरै कुरामा एकपटक राजकुमार द्रुपदले भने, मित्र द्रोण, म पाञ्चाल देशको राजा भएपछि सिंहासनको सुखभोग तिमीसँग पनि बाँड्छु। आधा राज्य म तिमीलाई नै दिन्छु। यो मेरो प्रतिज्ञा हो। समय बित्दै गयो। पढाइ सकेर राजकुमार द्रुपद आफ्नो देश पाञ्चाल फर्के। द्रोणको कृपिसँग विवाह भयो। अवस्थामा जन्मे। विवाह भयो र अश्वत्थामा जन्मे। एकजना को त विवाह भएपछि अश्वत्थामा जन्मे। यी दिनहरू द्रोणको परिवारमा दुःख दरिद्रताका दिन गए। गोठमा एउटा दुहुने गाईसम्म थिएन। बालक अश्वत्थामा दुध दुध भन्दै रुन्थे। छिमेकी ऋषि कुमारहरू अश्वत्थामालाई देखाई देखाई दुध खान्थे। एकपटक कतिसम्म भयो भने छिमेकी ऋषि कुमारले पानीमा पिठो घोलेर अश्वत्थामालाई दिए। सेतो देखेपछि अश्वत्थामाले दुध ठाने। यी मैले पनि दुध पाएँ भन्दै हाँस्दै नाच्दै पानी खान थाले। यो देखेर द्रोण र कृपिलाई साह्रै दुःख लाग्यो। एउटा दुहुने गाई पाउँछु कि भनेर द्रोण धेरैतिर घुमे, कतै पाएनन्। त्यसै ताका द्रोणले युद्धदर्शी परशुरामले सर्वस्व दान गर्दैछन् भन्ने सुने।
द्रोण घरबाट कोसौँ टाढाको महेन्द्र पर्वत पुगे। परशुरामले उनी पुग्नु अघि नै सर्वस्वदान गरिसकेका थिए। द्रोणलाई दुखी देखेर परशुरामले भने, मसँग अब यो शरीर र शास्त्रास्त्र विद्या मात्र बाँकी छ। तपाईँ मलाई म के दिउँ? तपाईँलाई म के दिउँ? के लिनुहुन्छ? गुरु, मलाई तपाईँसँग भएको शास्त्रास्त्र विद्या दिनुहोस्। त्यो नै मेरो लागि ठूलो उपलब्धि हुनेछ। द्रोणले भने, हुन्छ, यो मेरो लागि पनि सौभाग्यको कुरा हो। ल, प्रयोगशालामा आउनुहोस्, शिक्षण सिकाइ सुरु गरिहालौँ। परशुरामले खुसी हुँदै भने। द्रोणलाई सिक्न समय लागेन। थोरै दिनमै उनी शास्त्रास्त्र विद्यामा पारङ्गत भए। हामीले शब्द अर्थ पनि पढ्छौँ। यो शब्द अर्थ हजुरलाई म फेरि पनि गराउने छु। अब कथातिर नै लागौँ। ठिक यसै समयमा उत्तर पाञ्चालमा यज्ञसेन द्रुपद राजा भएको खबर आयो। द्रोणले द्रुपदसँग गुरुकुलमा भएका कुरा झलक्क सम्झे। मनमा आशाको नयाँ सूर्य उदायो। पत्नी कृपी र छोरा अश्वत्थामालाई लिएर द्रोण रातारात पञ्चाङ पुगे। खुसीले गदगद हुँदै उनले राजा द्रुपदलाई भेटे। उनले मुसुक्क हाँस्दै भने, मित्र द्रुपद, चिन्नुभयो? म तपाईँको सहपाठी मित्र द्रोण। यी मेरी श्रीमती कृपी र यो मेरो छोरा अश्वत्थामा हो। म तपाईँसँगको प्रगाढ मित्रता र तपाईँले त्यति बेला भन्नुभएको वचन सम्झेर सपरिवार आएको छु। हामी अहिले निकै असजिलोमा छौँ। परिवार पाल्न पनि धौ धौ परेको छ। द्रोणका कुरा सुनेर द्रुपद रिसाए। उनको अनुहार गुराँस जस्तै रातो भयो। उनले द्रोणको अनुहारमा क्वार क्वार्ती हेर्दै भने। उनले द्रोणको अनुहारमा क्वार क्वार्ती हेर्दै भने, म सिंहासनमा विराजमान राजा, तिमी दरिद्र बाहुन, म कसरी तिम्रो मित्र? मित्रता त पद, प्रतिष्ठा, ज्ञान, धन, शक्ति सबै स्तर बराबर भएकाहरूसँग मात्र हुन्छ। तिमी त सामान्य ज्ञान र शिष्टता पनि नभएका रहेछौ, बुझ्यौ? बालापनमा गुरुकुलमा सँगै बस्दा मैले के भने के भनिन त्यो अहिले सम्झेर हुन्छ? भइगयो, आएछौ, आजको रात बस, टन्न दाल भात तरकारी खाऊ, भोलि बिहानै आफ्नो बाटो लाग। द्रुपदको यो बोली र व्यवहार द्रोणलाई सही नसक्नुको अपमान लाग्यो। उनी रन्थनिँदै त्यहाँबाट उठे र बेलुकै हस्तिनापुर लागे। हस्तिनापुरका राजगुरु कृप उनका साला थिए। मनमा नै सोचे, ससुरालीमा धेरै दिन त बस्न हुँदैन, बस्दिन, अलि दिन गुपचुप बसेर भविष्यको योजना बनाउँछु।
हस्तिनापुरमै पनि केही काम मिल्छ कि? यतिसम्म अपमानित भएँ, अब पनि यस्तै अकिञ्चन भए बाँच्नु त अर्थै रहेन। हस्तिनापुर पुगेपछि एक दिन छोरालाई लिएर द्रोण टहलिन निस्केका थिए। मैदानमा राजकुमारहरू जुटेर डन्डीबियो खेलिरहेको देखे। नजिकै चौतारीको डिलमा बसेर द्रोण रमाइलो हेर्न थाले। खेल्दा खेल्दै डन्डी उछिटिएर नजिकैको सुक्खा इनारमा खस्यो। झिक्न खोज्दा राजकुमार युधिष्ठिरको औँठी पनि त्यहीँ खस्यो। राजकुमारहरूले अनेकौं प्रयत्न गरे तर निकाल्न सकेनन्। मुसु मुसु हाँस्दै हेरिरहेका द्रोण र अश्वत्थामालाई राजकुमार युधिष्ठिरले देखे। को हुन् यी काला अनुहारका हँसिला मानिस? यिनले केही मद्दत गर्न सक्छन् कि भन्ने विचार गरे। उनले नजिकै आएर अभिवादन गर्दै भने, अपरिचित महोदय, म राजकुमार युधिष्ठिर हुँ र मैदानमा खेल्ने यी सबै मेरा भाइहरू हुन्। सुक्खा इनारमा हाम्रो डन्डी खस्यो। इनार निकै गहिरो छ, हामीले निकाल्न सकेनौँ। मद्दत गर्न सक्नुहुन्छ कि? द्रोणले मुसु मुसु हाँस्दै भने, मैले तिम्रो डन्डी र औँठी निकालिदिएँ भने मलाई भोज खुवाउँछौ? किन नखुवाउनु, भव्य भोज खुवाउँछौ, युधिष्ठिरले भने। द्रोण उठेर इनारको डिलमा गए। अश्वत्थामा पनि सँगै गए। सबैका अगाडि द्रोणले औँठी शास्त्र कौशल प्रयोग गरे। उनले सजिलैसँग डन्डी र औँठी लिएर निस्के। राजकुमारहरू आश्चर्यचकित भए। युधिष्ठिरले दगुर्दै गएर पितामह भीष्मलाई सबै विवरण सुनाएर भने, पितामह, ती अचम्मका मानिस अहिले पनि चौतारीमै बसिरहेका छन्। हो र? भीष्मले मनमा नै निश्चित गरे। यी अवश्य पनि भारद्वाज पुत्र द्रोण हुनुपर्छ। तुरुन्तै उठेर युधिष्ठिरसँगै भीष्म पनि चौतारीमा पुगे। उनले द्रोणलाई विशेष आदरसाथ घरमा लिएर आए। आतिथ्य सम्मानपछि भीष्मले भने, महोदय द्रोण, तपाईसँग यसरी भेट्न पाउनु हाम्रा लागि ठूलो भाग्योदयको सूचक हो। हामीमाथि कृपा गर्नुहोस्। तपाई यस साम्राज्यको सम्मानित आचार्य बनेर हस्तिनापुरमा बसिदिनुहोस्। हाम्रा राजकुमारलाई शास्त्रको प्रशिक्षण दिनुहोस्। यस साम्राज्यलाई आफ्नै सरह ठान्नु भए हुन्छ। हामी तपाईलाई सम्मान दिन्छौँ। हुन्छ, तपाईको प्रस्ताव मलाई स्वीकार छ, द्रोणले भने। यति भएपछि मेरो अश्वत्थामाको दुध खाने रहर पनि पूरा हुने भयो। द्रोण अब आचार्य द्रोण भए। कौरव पाण्डव राजकुमारहरूलाई शास्त्रास्त्र सिकाउन थाले। अर्जुनको लगनशीलता र हस्तकौशल बेजोडको थियो। आचार्य द्रोण छोरा अश्वत्थामा पछि शिष्य अर्जुनलाई विशेष स्नेह गर्थे। शिक्षा क्रमशः पुरा हुँदै गयो। अन्तिम परीक्षा पनि सकियो। सबै राजकुमारहरू धनुर्विद्यामा निपुण भए। हामी गुरु दक्षिणा के टक्राउँ? राजकुमारहरूले आचार्य द्रोणसित सोधे। द्रोणले अनायास भने, पञ्चाल नरेश द्रुपदलाई यहाँ ल्याऊ र मलाई अर्पण गर। यही हो मेरो सर्वोत्तम गुरु दक्षिणा। दुर्योधनले भने, हामी द्रुपदलाई तपाईँको अगाडि ल्याइदिन्छौँ। यसै त म एक्लै गए पनि सेना सहित द्रुपदलाई ल्याउन सक्छु। शोभाका लागि मसँग मेरा भाइहरू जान्छन्, मित्र कर्ण पनि जान्छन्। टोली प्रस्थान गरेको केही दिनमै कौरव र पाञ्चालका बीच घमासान युद्ध भयो। याज्ञसेन द्रुपदको युद्ध कौशलका अगाडि दुर्योधन, कर्ण लगायत कुनै पनि योद्धा टिक्न सकेनन्। भागेर ज्यान जोगाए। एक पटक हामी कोसिस गर्छौँ, हामी पाँच भाइ जान्छौँ, अर्जुनले विनम्रताका साथ अभिवादन गर्दै भने। द्रुपद कम्तीका योद्धा छैनन् है भन्दै द्रोण मुस्कुराए। यसपटक युद्धका पाञ्चाल नरेश द्रुपद विजयी बन्न सकेनन्। अर्जुनको ज्ञान र युद्ध कौशलका अगाडि द्रुपदको जोड चलेन। अर्जुनले द्रुपदलाई युद्धभूमिमा समातेर रथमा राखे। उनले द्रोणका अगाडि द्रुपदलाई ल्याएर पेश गर्दै भने, लिनुस् आचार्य, गुरु दक्षिणा टक्राएका छौँ। द्रुपदलाई यस अवस्थामा देखेर आचार्य द्रोणलाई मनमा नै हाँसो उठ्यो। उनी संयमित भए तर हाँसेनन्। आँखामा आँसु जुधाएर हेर्दै भने, आँखामा आँखा जुधाएर हेर्दै भने, पूर्व राजा द्रुपद, नडराउनुहोस्, म तपाईँलाई मार्दिन। बालापनमा तपाईँ र मेरा बीच गहिरो मित्रता थियो। सँगै पढ्यौँ, सिक्यौँ, खेल्यौँ, खायौँ र बस्यौँ। पछि तपाईँ राजा हुनुभयो, ऐश्वर्यको मात लाग्यो, घमण्डले उन्मत्त हुनुभयो, मसँगको मित्रता बिर्सिनुभयो, वचनबद्धता बिर्सिनुभयो, मेरो अपमान पनि गर्नुभयो। तपाईँको त्यही घमण्ड तोड्नका लागि मैले तपाईँबाट राज्य खोस्नु परेको हो। अहिले तपाईँ पराजित हुनुहुन्छ र मेरो बन्धनमा हुनुहुन्छ। म अझै पनि तपाईँसँग मित्रता चाहन्छु। अहिले तपाईँ अकिञ्चन, म सत्तासीन। हामी बराबरी स्तरमा छैनौँ। अहिले तपाईँ अकिञ्चन, म सत्तासीन। हामी बराबरी स्तरमा छैनौँ। मित्रता त बराबरीका बीचमा मात्र हुन्छ होला, हैन? यसै भएर म तपाईँलाई पाञ्चाल राज्य आधा फिर्ता दिन्छु, हुन्छ? यज्ञसेन द्रुपदको आँखा झुल्क्यो, पसिनै पसिना भए, केही बोलेनन्। आचार्य द्रोणलाई लाग्यो, यति भएपछि यिनको घमण्ड हरायो कि यसभन्दा बढी केही गर्दिन। आचार्य द्रोण आसनबाट उठे। उनले सरासर गएर द्रुपदको बन्धन खोले, उठाएर अङ्कमाल गरे।
उचित सम्मान साथ बिदा गरे। द्रुपद भने बाटोभरि र आफ्नो राज्यमा पुगिसकेपछि पनि शान्त हुन सकेनन्। उनलाई चिन्ता पर्यो। द्रुपदले घमण्डी भएको सजाय पाए। द्रोणले द्रुपदको गल्तीको प्रतिशोध लिएनन्, बरु मित्रतापूर्वक द्रुपदलाई बिदा गरी असल व्यक्तिका रूपमा आफ्नो परिचय दिए। यसरी यो कथालाई हामीले अन्त्य गर्न सक्छौँ। यसले हामीलाई के सिकाएको छ त? द्रुपद भने बाटोभरि र आफ्नो राज्यमा पुगिसकेपछि पनि शान्त हुन सकेनन्। द्रुपद चाहिँ शान्त हुन सकेनन्। उनलाई चिन्ता पर्यो। के चिन्ता पर्यो त? द्रुपदले घमण्डी भएको सजाय पाएको उनलाई चिन्ता पर्यो। तर द्रोणले द्रुपदको गल्तीको प्रतिशोध लिएनन्। उनले कति पनि आफ्नो साथीलाई दुःख दिएनन्। उनले आफ्नो साथीलाई एकदमै राम्रोसँग हेरे। उनले आफ्नो साथीलाई धेरै नै माया सद्भावपूर्वक हेरे र मित्रतापूर्वक द्रुपदलाई बिदा गरी असल व्यक्तिको रूपमा प्रस्तुत गरे। हामीले पनि कहिले पनि आफ्नो मनमा ईर्ष्या, डाहा त्यस्ता नराम्रा विचारधाराहरू राख्नु हुँदैन र हामीले सबैलाई माफी दिन सक्छौँ। अब हामीले सबभन्दा पहिला के हेर्नुपर्ने थियो त? अब पहिला त्यो हेरौँ। यो हामीले पढेपछि, वाक्य पढेपछि धेरैवटा शब्दहरू बुझेका छौँ, तर त्यही पनि शब्द अर्थ भनेका यसलाई वाक्य बनाएर हजुरले राख्नुपर्ने हुन्छ। धेरैवटा वाक्य बनाएर यसलाई प्रयोग गर्न सक्ने बन्नुपर्छ। प्रगाढ, ज्यादै गहिरो। म तिमीलाई प्रगाढ प्रेम गर्छु। हेर्नुहोस् त के भयो, धेरै माया गर्छु। यो आमा बुवालाई गर्ने माया पनि हुन्छ नि, फेरि हजुरहरू धेरै चाहिँ सोच्नु हुँदैन। सर्वस्वदान। हेर्नुहोस् है, मैले टुक्राएर पढ्दैछु, सर्व मात्र पढ्दा गाह्रो भयो। सर्वस्व जहिले पनि के हुन्छ त, आधा वर्ण जुन छ त्यो आधा वर्ण अगाडिको वर्णसँग जोडिएर आउँछ। स पछि र छ, जोडियो केसँग? ससँग। सर, व पछि स छ, केसँग जोडियो? वस। सर वस व दान। के रहेछ त? भएभरको सबै सम्पत्ति दान गर्ने काम। जस्तै कसैको सम्पत्ति धेरै छ र कोही परिवारको सदस्यहरू छैनन् भने त्यो दान दिएर, सर्वस्व दान दिएर कुनै राम्रो कामको लागि प्रयोगमा ल्याउनको लागि दान दिने चलन छ, त्यसलाई सर्वस्व दान भनिन्छ। शास्त्रास्त्र विद्या भनेको के हो त? शास्त्र वा हात हतियार चलाउने विद्या भनेको यो शब्दले पनि बुझियो, शास्त्र विद्या, शास्त्रसँग शस्त्र पनि मिलियो भनेपछि शस्त्र वा हात हतियार भनेको शास्त्रीय भनेको शास्त्र विद्या पनि जोडियो, शस्त्रको विद्या पनि र साँच्चीकैको त्यसमा भएको हात हतियार पनि जोडिएर आयो। विश्राम भनेको आराम गर्ने कामलाई भनिन्छ। त्यसै गरी प्रतिज्ञा भनेको सङ्कल्प, म तिमीलाई सधैँ खुसी राख्ने सङ्कल्प गर्दछु, म हजुरलाई सधैँ खुसी राख्ने सङ्कल्प गर्दछु भनेको प्रतिज्ञा गर्दछु, म त्यो कहिले पनि तोड्दिनँ, म सधैँ गर्छु भन्न खोजिएको हो। पारङ्गत, रङ्गत, हेर्छु है मैले त्यसरी पढेँ, प्रारङ्गत, गत के हो त? सिपालु, पोख्त। कुनै पनि काममा काम गर्नलाई एकदमै सजिलो हुने मान्छे छ भने पारङ्गत। जस्तै मलाई भिडियो बनाउनलाई पढ्दाखेरि कति ठाउँमा म बिस्तारै पढ्ने हुनसक्छ, तर मलाई सजिलो नै लाग्छ, त्यसैले म पढ्नलाई चाहिँ अलिकति पारङ्गत छु भन्न सक्छु। अब त्यसै गरी शब्द अर्थहरूलाई हामी हेरौँ। दरिद्र भनेको गरिब, जोसँग चाहिँ पैसा सम्पत्ति, धन सम्पत्ति नभएको, बसोबास गर्न नभएको, बस्न खान जुन चाहिँ हाम्रो नैसर्गिक अधिकार हो, खाने बस्ने लाउने, त्यो नै नहुनु भनेको चाहिँ दरिद्र भन्न सकिन्छ। त्यसै गरी अब पालो अर्को के रहेछ त हेरौँ। रन्थनिँदै, यो त सुनिरहनु भएको होला, कुनै पीडा वा चिन्ताबाट छटपटिँदै भनेको कहिलेकाहीँ हामीलाई कोहीसँग केही कुरा मिलेन, हामीले भनेको लुगा पाइएन भने हामीलाई कस्तो हुन्छ, रन्थनिँदै घर छिर्छौँ हामी, हेत्तेरिका पाइएन भनेर। आज त मैले खोजेको लुगा नपाएर म रन्थनिँदै घर छिरेँ भनेर वाक्यहरूलाई चाहिँ बनाउँदै जानुपर्छ। गुपचुप, यो त हजुरहरूले गरिरहनुहुन्छ होला कक्षामा पनि, जता पनि हजुरहरूको यो त भइरहन्छ होला। चुपचाप बाहिरी प्रकट नहुने गरी भित्रभित्रै काम हुने काम कुरो दबाउने चाल, त्यो चाहिँ बिस्तार गुपचुप रूपमा भनिने कुराहरूलाई हामीले गुपचुप भनेर प्रयोग गर्छौँ। हामीले कतिवटा कुराहरूलाई गुपचुप राखेर साथीहरूसँग कुरा गरेका हुन्छौँ, त्यसलाई हजुरले सम्झेर वाक्यमा प्रयोग गर्नुहोला। अकिञ्चन, किञ्चन, अकिञ्चन निर्धन गरिब। अकिञ्चन भनेको दरिद्र भनेको जस्तै पैसै नभएको ऊ चाहिँ गरिब मानिसलाई अकिञ्चन भनिन्छ। डन्डी बियो भनेको खेल्नु भएको छ कि छैन? मैले त खेलेको छु। लट्ठीले बियोमा ठ्याक लगाएर खेलिने प्रसिद्ध खेल। एउटा लट्ठी लिइन्छ, त्यो लट्ठीको अर्को बियो भन्ने सानो लट्ठी हुन्छ, त्यो लट्ठीको दुईतिर चुच्चो चुच्चो हुन्छ र हामीले त्यसलाई उफार्छौँ र त्यो लामो लट्ठी जुन हातमा छ त्यो सानो चाहिँ भुइँमा हुन्छ। उफ्रेपछि त्यसलाई हामीले कति ठ्याक लगाएर कति टाढा पुऱ्याएर हिर्काउन सक्छौँ भन्ने एउटा खेल हो। त्यो खेल हजुरहरूले पनि खेल्नुपर्छ, सिक्नुपर्छ। त्यस्ता खेलहरूलाई हाम्रा पुराना खेलहरू हुन्, तर ध्यान दिनुहोला, आँखामा लाग्न सक्ने कुरा हो। विवरण भनेको के होला त? विवरण वृत्तान्त, कुनै कुरा खुलस्त पारी गरी दिएको वर्णन। जस्तै हजुरले यो केमा लिन सक्नुहुन्छ, ब्याङ्क अकाउन्ट खोल्नु होला, हजुरले नागरिकता लिन जानु होला, हजुरले के गर्नु होला, कतै फर्म भर्नु होला, हजुरले के भर्नुपर्ने हुन्छ त्यसमा विवरण भर्नुपर्ने हुन्छ। त्यही विवरण अनुसार हजुरका कुराहरूलाई लेखिन्छ। भाग्योदय, भाग्यको उदय, भाग्य जागेको। कुनै काम गर्दाखेरि कहिलेकाहीँ राम्रो भयो भने मेरो भाग्य उदय भएको कारणले राम्रो हुँदैछ भन्न सकिन्छ। जस्तै हस्त कौशल भनेको हातको सिप, हातले गर्दाखेरि कति राम्रो गर्न सकिन्छ भन्ने कुरा चाहिँ हस्त कौशलमा पर्छ। हातले बनाउँदा हस्तकलाहरू यसमा पर्दछ। त्यसै गरी युद्ध कौशल भनेको यसो शब्दले नै बुझियो, युद्धमा देखाइने कला, कौशल भनेको कला, त्यसमा गर्न सकिने, उनीहरूले कति युद्धमा आफूले त्यसमा क्षमता छ त्यसलाई चाहिँ युद्ध कला वा युद्ध कौशल भनिन्छ। ऐश्वर्य भनेको चाहिँ धन सम्पत्ति, सुख, आनन्द भनेको चाहिँ सबै चिजले परिपूर्ण भएको, सबै चिज पाएकोलाई चाहिँ हामी ऐश्वर्य भन्छौँ। त्यसै गरी उन्मत्त भनेको मातिएको, कुनै चिज धेरै भएर कहिलेकाहीँ चाहिँ उन्मत्त हुन्छ। ऐश्वर्य भनेको धन सम्पत्ति, त्यही धेरै भयो भने उन्मत्त हुन्छ, मातिन्छ। वचनबद्ध भनेको चाहिँ कुनै पनि आफ्नो कुरालाई वचनबद्ध हुने भाव केवल बाँधिने, आफूले भनेको कुरामा अडिग रहनेलाई चाहिँ वचनबद्ध भनिन्छ। त्यसै गरी यो कथाको शब्द अर्थ पनि सिद्धियो। अब यो कथालाई हामीले धेरैचोटि सुनौँ। आजलाई बिदा मागौँ। धन्यवाद।